मर्निङ वाक जाँदैछौँ आज हामी मनोकामना चोकदेखि मनोकामना मन्दिरसम्म, जुन गढी गाउँपालिका वडा नम्बर 4 मा पर्छ। देखिरहनु भएको छ अलिक पर, त्यहाँबाट चोक सुरु हुन्छ। हामी यताबाट जाँदैछौँ। यहाँ चाहिँ साइकल मोटरसाइकल रोकेर मनोकामना मन्दिरको उकालो चढ्नेहरू यहाँबाट मर्निङ वाकमा आउँछन्। अनि यो सिँचाइको कुना हो, हेटौँडा 5 सिँचाइ टोल। आज अलिक धुवाँ लागेको छ, डढेलो लागेको छ कि जस्तो छ, क्लियर चाहिँ छैन मौसम। हामी सिँचाइ टोलको कुनाबाट अलिकति माथि आएपछि यहाँनिर हामी एउटा रोडको बाटोबाट जान सक्छौँ, अर्को चाहिँ यतापट्टि सिँढीको बाटोबाट जान सक्छौँ। अलिकति सर्टकट छ, रोडको बाटोबाट जान्छु प्रायः। अलिक भ्याइएन, हतार भयो भने मात्रै यता सिँढीबाट चढ्छु। करिब करिब आधा घन्टा, हामीलाई चाहिँ 22 देखि 25 मिनट लाग्छ, अलिक बिस्तारै हिँड्दा आधा घन्टा लाग्छ। आधा घन्टामा माथि मनोकामना मन्दिर पुग्छौँ। त्यहाँ 5-10 मिनट यसो एक्सर्साइजहरू गर्छौँ, बस्छौँ अनि फर्किन्छौँ। फर्किन्छ अलिकति चाँडो हुन्छ, 15देखि 18 मिनटमा तल आइपुग्छौँ। अलिकति माथि आइयो। आउनुहोस्, तपाईँहरू पनि मर्निङ वाक आउनुहोस्। मर्निङ वाक हिँड्नु फाइदाजनक छ। फुर्सद हुन्छ भने यता आउनुहोस्, नभए जता हिँड्दा नि हुन्छ। बिहानको हिँडाइ फ्रेस बनाउँछ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। बाटोमा आउने पहिलो प्रतीक्षालय हो, कोही चाहिँ यहीँसम्म आएर फर्किनुहुन्छ। यो अलिकति सम्म भएर थोरै उकालो, थोरै ओह्रालो अनि फेरि उकालो सुरु हुन्छ। यहाँ आइपुग्न चाहिँ मलाई तल फेदीबाट 12 मिनट लागेको छ। यो करिब करिब यो मर्निङ वाक रुटको आधी पोइन्ट हो। ओह्रालो हिँड्दैछु म अलिकति, त्यसपछि केही छिनमा उकालो सुरु हुन्छ। यहाँ अटोहरू पनि प्रशस्त मात्रामा चल्छन्, मन्दिर एरिया भएकोले। गाउँ पनि माथि नै छ, त्यसको लागि पनि अटो चल्छ। मन्दिरमा आउनेहरूको लागि पनि सुविधा छ, हिँड्न सक्नेहरू हिँडेर आउनुहुन्छ। अहिलेको सुरुको चाहिँ सर्टकट सिँढीको बाटो चाहिँ यहाँनिर आएर टुङ्गिन्छ। त्यसपछि यहाँबाट अर्को सर्टकट सुरु हुन्छ। यहाँनिर आइपुगेपछि राई टोलबाट हिँड्ने बाटो सुरु हुन्छ।
Resumed.
सिँढीहरू चाहिँ उक्लिनु हुँदैन भन्छन्, तर ओर्लिन चाहिँ नहुने रहेछ। ओर्लिँदा घुँडामा समस्या हुने, उक्लिँदाखेरि खासै समस्या नपर्ने। अलि हतार हुँदा चाहिँ उताबाट हिँड्ने हो। यो प्राय सिँढीको बाटो हिँड्दा चाहिँ करिब करिब 17देखि 20 मिनटमा माथि मन्दिर एरियामै पुग्ने हुँदो रहेछ। हामीलाई चाहिँ करिब लाग्छ तपाईँको यताबाट हिँड्दा 20 मिनट, मर्निङ मर्निङ, यताबाट हिँड्दा 20 मिनट लाग्छ, उताबाट हिँड्यो भने 25-27 मिनटमा पुग्छौँ हामी चाहिँ।
पागल हुन्छ पागल।
यहाँनिर चाहिँ लास्ट सर्टकट छ, साथीहरू यताबाट जानुभयो, म चाहिँ यतापट्टि रोडैबाट जान्छु। यहाँनिर चाहिँ अलिकति स्थानीय तरकारीहरू, फलफुलहरू, पूजाका सामग्रीहरू बेच्न राखेको हुन्छ। हामी अहिले मन्दिर प्रवेश गर्ने gate नजिकै आइपुगेका छौँ।
Workout paused.
यो गेटबाट यहाँबाट छिर्छौँ हामी। मन्दिर आउनै लाग्यो। यो मन्दिर चाहिँ 2016 सालमा स्थापना भएको भनिन्छ। गोर्खा मनोकामनाको बहिनीको रूपमा लिइन्छ र हिन्दूहरूको पवित्र तीर्थस्थल हो। प्रभात फेरी गर्दै यहाँ दर्शन गर्नेहरूको गुइँचो हुन्छ भने शनिबार र बिदाका दिनहरूमा अलिक बढी मान्छेहरू आउने गर्छन्। आज चाहिँ मौसम अलिक क्लियर छैन, देखिएको छैन। उहाँको मुख्य बजार क्षेत्रबाट चाहिँ 1 घन्टामा यो मन्दिर एरियामा आइपुग्न सकिन्छ। अब हामी एकछिन यहाँ कसरत गर्छौँ, त्यसपछि निक्लन्छौँ। हजुरहरूलाई यो भ्लग कस्तो लाग्यो, मर्निङ वाकको सल्लाह सुझाव कमेन्ट गर्नुहोला, नबिर्सिनुहोला। हामी अर्को पटक सिँढीको यात्रा गर्दै मनोकामनासम्म जानेछौँ। सम्भव भएछ भने त्यो पनि हामी यहाँहरू समक्ष लिएर आउनेछौँ। अहिलेलाई बिदा लिनुहोस्। नमस्ते, फेरि भेटौँला। तपाईँहरूको दिन शुभ रहोस्।